यो नयाँ भिडियोमा। र यो भिडियोमा मैले चाहिँ तपाईहरुलाई यो रिड मोर पब्लिकेसनबाट मैले चाहिँ यो अल्जेब्रा, जसलाई नेपालीमा बीजगणित भन्छ, त्योबाट चाहिँ अल्जेब्रिक एक्सप्रेसन अर्थात् बीज अभिव्यञ्जकको मैले चाहिँ तपाईहरुलाई यो क्वेसन चाहिँ सल्युसन चाहिँ गराउन गइराखेको छु। र यो प्र्याक्टिस बुक, यो क्वेसन ब्याङ्क हेर्नुहुन्छ भने यो चाहिँ कुन पब्लिकेसन रहेको छ त, यो रिड मोर पब्लिकेसन रहेको छ। र अहिलेसम्म मैले जति पनि भिडियो तपाईहरुलाई चाहिँ हेराएको छु त्यो जम्मै चाहिँ रिड मोर पब्लिकेसनबाट नै आधारित रहेको छ। र यो भिडियो पनि मैले चाहिँ तपाईहरुलाई यो रिड मोर पब्लिकेसनमा आधारित भएर नै मैले चाहिँ तपाईहरुलाई चाहिँ सल्युसन चाहिँ गर्न गइराखेको छु। र यहाँ हेर्न सक्नुहुन्छ। र पेज नम्बरको कुरा गर्ने हो भने यहाँ मैले चाहिँ तपाईहरुलाई यो 274 पेज नम्बर, जहाँ BLE basic level examination यहाँ टप 10 सेट्स मोडल क्वेसन चाहिँ रहेको छ। र जसमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ टप 20 आइटम कलेक्सन्स र 4 question number 8 in BLE exam चाहिँ यहाँ रहेको छ। र यहाँ चाहिँ पहिलो क्वेसन चाहिँ हेर्नुभयो भने यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ CDC, यसलाई के भन्छ, करिकुलम डेभलपमेन्ट सेन्टर। यो मोडल क्वेसन कति रहेको छ त, यो 2080 को रहेको छ। र पहिलो क्वेसन चाहिँ म सल्युसन चाहिँ गर्न गइराखेको छु। पहिला क्वेसन बुझौँ, क्वेसन चाहिँ के रहेको छ, त्यसपछि यसको सल्युसन पनि हामी गर्ने नै छौँ। पहिला क्वेसन चाहिँ बुझौँ। यहाँ के भन्छ, दुईवटा बीज अभिव्यञ्जकहरू x square minus 5x plus 6 र एक्स स्क्वायर माइनस 9 दिएका छन्। त्यसपछि यहाँ तपाईहरुलाई चाहिँ ए नम्बरमा चाहिँ सोधिएको छ, दिएका अभिव्यञ्जकहरूको मस पत्ता लगाउनुहोस्, त्यो चाहिँ भन्छ find the HCF of given expressions, त्यो चाहिँ दिएको छ। त्यसपछि बी नम्बरमा छ, यही एक नम्बरको चाहिँ बीमा दिएको छ, एक्सको मान कति हुँदा x square minus 5x plus 6 को मान 0 चाहिँ हुन्छ। यहाँ चाहिँ तपाईले इङ्ग्लिसमा पनि दिएको छ, for what value of x the value of x square minus 5x plus 6 is 0 चाहिँ दिएको छ। र यो क्वेसन त तपाईले चाहिँ बुझि नै सक्नुभएको होला। ल अब म यसलाई सल्युसनतिर चाहिँ लाग्छु। ल अब पहिला चाहिँ क्वेसनमा तपाईलाई चाहिँ गिभेन चाहिँ के दिएको छ त, यहाँ x square minus 5x plus 6 चाहिँ दिएको छ। पहिला लेखिहालौँ, यसलाई नै लेख्ने चाहिँ प्रयास चाहिँ गरौँ। यो चाहिँ पहिलो छ, पहिलो क्वेसन रहेको छ एक्स, यहाँ यो एक्स रहेको छ, यो x square minus 5x plus 6 यहाँ चाहिँ रहेको छ। अब यसलाई चाहिँ म सल्युसन चाहिँ गर्छु र यता चाहिँ हेर्न सक्नुहुन्छ। ल अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरुले, यसलाई म के गर्छु त, यो जुन 5 छ नि, यता जुन पहिला 6 छ त्यसलाई म चाहिँ यसलाई फ्याक्टराइज चाहिँ गर्छु। अब 6लाई चाहिँ यता फ्याक्टराइज चाहिँ गर्नुभयो भने तपाईलाई के पाउन सक्नुहुन्छ त, अब 2 3 जा 6 मैले चाहिँ लेखेँ। अब 2 3 जा 6। अब यहाँ चाहिँ तपाईलाई के गर्नुपर्छ, अब कति चाहिँ यो बिचको जुन छ त यति 2 र 3 चाहिँ जोड्नुभयो भने कति आउँछ, यो 5 आउँछ। र 2 र 3लाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने त्यो कति आउँछ त, यो 6 आउँछ। त यहाँ हेर्नुहोस् त मैले के गरेँ त, यो एक्स स्क्वायर त्यसपछि माइनस, त्यसपछि मैले यहाँ के गरेँ त 2 एक्स गरेँ, त्यसपछि प्लस मैले कति गरिदिएँ त यता माइनस यता 3 एक्स चाहिँ गरिदिएँ, त्यसपछि प्लस चाहिँ मैले यहाँ के गरिदिएँ त 6 चाहिँ यहाँ गरिदिएँ। यहाँसम्म त तपाईँले बुझ्नुभयो नि यो चाहिँ कसरी भयो। यहाँ चाहिँ मैले के गरेँ त, यहाँ यो 6लाई मैले फ्याक्टराइज गरेँ। अब 6लाई चाहिँ फ्याक्टराइज गर्दा 2 3 जा 6, त्यो चाहिँ मैले पहिला 2ले डिभाइड चाहिँ लगाएँ र यसलाई चाहिँ यसो चाहिँ गर्दाखेरि तपाईँले के प्राप्त गर्न सक्नुहुन्छ त, 2 र 3 चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। जहाँ मैले चाहिँ के गर्दा यो 5लाई मैले चाहिँ के गर्दा 2 र 3 जोड्यो भने त्यो कति हुन्छ त, 5 हुन्छ। यहाँ माइनस छ त यहाँ पनि माइनस लेख्नु होला, यो भन्छु म फेरि। र यो माइनस 2 एक्स र माइनस 3 एक्स चाहिँ के भयो त, 5 एक्स चाहिँ भयो। र 2 र 3लाई चाहिँ गुणा गर्दा तपाईँले चाहिँ यो पाउन सक्नुहुनेछ। ल अब म चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ झनै त्यो यहाँ चाहिँ इक्वल टु लेख्नु होला। त्यसपछि मैले के गर्छु त, एक्स त्यो दुवैबाट कमन लिन्छु, यो कमन। अब यहाँ चाहिँ एक्स स्क्वायर छ भन्नाले दुईवटा चाहिँ एक्स छ। अब तपाईँले चाहिँ के गर्नुपर्छ त, एउटा एक्स मैले चाहिँ यहाँ के गर्दा कमन लिइहाल्छ। यहाँ कति रहन्छ, यो यहाँ चाहिँ कति रहन्छ, एउटा एक्स रहन्छ। त मैले चाहिँ एउटा एक्स लेखिदिएँ। त्यसपछि यहाँको चाहिँ मैले चाहिँ के गरेँ त, एक्सलाई चाहिँ कमन चाहिँ लिइहालेँ। त यहाँ चाहिँ कति रह्यो, 2 चाहिँ रह्यो। ल यतिसम्म त बुझ्नु भयो नि। त्यसपछि मैले चाहिँ तपाईँलाई के गर्दा अझै सजिलो बनाउनको लागि यहाँ हेर्नु त त्यो माइनस चाहिँ भयो।
र त्यसपछि मैले के गरेँ त यो 3 चाहिँ कमन चाहिँ लिइहालेँ। 3 चाहिँ कमन लिइसकेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ अब मैले चाहिँ के गरेँ त एक्स चाहिँ लिएँ। त्यसपछि अब माइनस र प्लस चाहिँ के भयो त माइनस चाहिँ भयो। ल अब माइनस प्लस चाहिँ के भयो त माइनस हुँदाखेरि यहाँ चाहिँ माइनस लेख्नुहोस्। अब 3 लिएर चाहिँ के गर्नु त यो 6मा चाहिँ 3 लिएर चाहिँ तपाईँले भाग गर्नुपर्ने हुन्छ। त भाग गर्नुहोस् त कति आउँछ, पक्कै पनि कति आउँछ त 2 नै आउँछ। ल अब 2 चाहिँ आइसकेपछि तपाईँले के गर्नुपर्छ त यो र यो चाहिँ के गर्नुपर्छ दुईवटा मध्ये एउटा चाहिँ कमन लिइहाल्नु होला। त मैले के गरेँ त एक्स माइनस 2 चाहिँ लिएँ। अब यहाँको चाहिँ तपाईँले हेर्नु होला। त्यसपछि के भयो त एक्स, यो एक्स यताको एक्स, त्यसपछि माइनस 3, त मैले यो चाहिँ 3 लिइहालेँ, यो चाहिँ भयो। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ र यति चाहिँ मैले सल्युसन चाहिँ गरिदिएँ र यतिमा चाहिँ यो चाहिँ सीमित हुँदैन। हामीले चाहिँ अर्को पनि क्वेसन चाहिँ यहाँ सोधिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यो एक्स स्क्वायर माइनस 9 छ। अब यसलाई पनि चाहिँ हेरौँ, यो चाहिँ थियो हाम्रो जुन सोधेको प्रश्न नम्बरको पहिलोको, यता हेर्नुहोस् त यो। त्यसपछि अब म 2 नम्बरमा चाहिँ सल्युसन गर्छु यो एक्स स्क्वायर माइनस 9को। अब त्यहाँ हेर्नुहोस् त अब एक्स स्क्वायर माइनस 9 चाहिँ रहेको छ। अब यो कुन फर्मुलामा आधारित छ त तपाईँलाई थाहा नै भइसकेको होला। यो यसलाई चाहिँ यदि सल्युसन चाहिँ गर्नुभयो भने तपाईँले सल्युसन गर्दाखेरि यो कुन फर्मुलामा छ त यता म चाहिँ तपाईँलाई चाहिँ इन्डिकेट गरिदिन्छु। यो चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा रहेको छ र यसलाई चाहिँ लेख्नुभयो भने के हुन्छ ए प्लस बी र ए माइनस बी चाहिँ हुन्छ। ल अब मैले चाहिँ यहाँ के गरेँ त यसलाई चाहिँ टुक्राएँ। अब पहिला म के गर्छु त एक्स स्क्वायर र तपाईँले चाहिँ 9को चाहिँ यता फ्याक्टराइज चाहिँ गर्नुभयो भने 3 3 चाहिँ कति हुन्छ त 9 हुन्छ। मैले चाहिँ के गरेँ त 3को स्क्वायर यहाँ गरिदिएँ र यस्तै फर्ममा गयो गएन, यता यो यस्तो फर्ममा गयो। अब म चाहिँ के गर्छु त यस्तो फर्ममा ल्याउँछु त के हुन्छ अब एक्स प्लस 2 के हुन्छ x plus 3, sorry x plus 3 त्यसपछि एक्स माइनस 3 यस्तो चाहिँ हुन्छ। ल अब तपाईहरुले चाहिँ के भन्छ यो पहिलो प्रश्नमा, अब म चाहिँ पहिलो प्रश्नमा चाहिँ यता डिस्कस गर्छु। दिएका अभिव्यञ्जकहरूको मस चाहिँ पत्ता लगाउनुहोस् त्यो भन्छ। अब यसको चाहिँ मस लेख्दाखेरि अब मसमा चाहिँ के हुन्छ त मस यता लेख्नुहोस् त मस यता। अब मसमा इक्वल टुमा चाहिँ के लेख्न सक्नुहुन्छ, अब दुईवटा चाहिँ तपाईँले चाहिँ भर्खरै चाहिँ सल्युसन चाहिँ गर्नुभयो, यता दुईवटा चाहिँ भर्खरै चाहिँ सल्युसन गर्नुभयो र यसमा चाहिँ कुन मिल्छ यो एक्स माइनस 3 र यहाँ चाहिँ के हुन्छ त एक्स माइनस 3, यो चाहिँ के भयो त मस भयो तपाईँको। यहाँ हेर्न सक्नुहुन्छ फेरि मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ यो एक्स माइनस चाहिँ 3 यो मिल्यो, त्यसपछि यताको एक्स माइनस 3 यो पहिलो अभिव्यञ्जक र यो चाहिँ भयो दोस्रो अभिव्यञ्जक जुन चाहिँ क्वेसनमा नै तपाईँहरूले चाहिँ प्रोभाइड चाहिँ गरेको थियो। त्यसैले चाहिँ के भयो त एक्स माइनस 3 यो चाहिँ भयो। ल यो भयो एन्सर, यसरी चाहिँ एन्सर हेर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ तपाईँहरूले चाहिँ हेर्दाखेरि यो चाहिँ हाम्रो के भयो त ए नम्बरको चाहिँ कम्प्लिट भयो। दिएका अभिव्यञ्जकहरूको मस चाहिँ के हुन्छ त एक्स माइनस 3 नै हुन्छ जुन चाहिँ यहाँ चाहिँ तपाईँहरूले चाहिँ दिएको छ। त्यसपछि हामीलाई बीमा चाहिँ के भन्छ त एक्सको मान चाहिँ कति हुँदा चाहिँ के हुन्छ त x square minus 5 x plus 6को मान चाहिँ शून्य हुन्छ। अब यहाँ हेर्नुहोस् त, अब यसको चाहिँ सल्युसन चाहिँ गर्दाखेरि तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ त अब यहाँ मैले चाहिँ के गरेँ त अब तपाईँहरूले यहाँ हेर्नुहोस् त अब जुन पहिलो जुन हामीलाई चाहिँ यता क्वेसन जुन दिएको छ, फेरि म चाहिँ यसलाई हाइलाइटेड गर्छु। यो जुन क्वेसन दिएको छ अब आइदर के हुन्छ त एक्सको भ्यालु कि त यता हेर्नु कि त एक्सको भ्यालु चाहिँ कति हुन्छ, एक्स जुन छ नि अब एक्सको भ्यालु जुन छ त्यो जुन छ यता हेर्न सक्नुहुन्छ। अब के हुन्छ त एक्सको भ्यालु कि त 2a हुन्छ, के त एक्सको भ्यालु कि त 2 हुन्छ कि त के हुन्छ एक्सको भ्यालु चाहिँ के त 3 चाहिँ हुन्छ। यो चाहिँ शर्तबाट चाहिँ हामीलाई थाहा भयो। अब यहाँ हेर्नुहोस् त अब मैले चाहिँ के गरेँ त यो कन्डिसनमा चाहिँ अब यो कन्डिसनमा चाहिँ तपाईँले चाहिँ हाल्छु। अब कसरी चाहिँ त्यो यो चाहिँ 0 हुन्छ त कस्तो कस्तो अवस्थामा। अब यहाँ एन्सर हेर्नुभयो भने त्यही मैले भन्ने कि त 2 हुन्छ कि त 3 हुन्छ, जुन चाहिँ मैले चाहिँ के गरेँ त यसलाई योबाट नै चाहिँ त गरेको छु। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, फेरि तपाईँले चाहिँ अप्ठ्यारो नहोस् भनेर मैले चाहिँ यहाँबाट चाहिँ गरेको छु। यहाँबाट के त एक्सको भ्यालु कि त 2 हुन्छ कि त 3 हुन्छ। अब यहाँ हेर्नुहोस् त अब मैले चाहिँ यही क्वेसन चाहिँ अब बी नम्बरको लिएँ। अब यो बी नम्बरको चाहिँ क्वेसन चाहिँ अब कति भ्यालु चाहिँ पुट गर्दाखेरि शून्य हुन्छ त यहाँ हेर्नुहोस् त बीको लागि। अब बीको चाहिँ हेर्दाखेरि अब कति छ एक्स स्क्वायर माइनस 5 त्यसपछि के छ एक्स प्लस 6। अब यसमा चाहिँ भ्यालु चाहिँ पुट गर्दै जानुहोस् त एक्सको भ्यालु यदि तपाईँले 2 राख्नुभयो भने के हुन्छ त एक्स स्क्वायर होइन 2 स्क्वायर चाहिँ हुन्छ, के हुन्छ 2 स्क्वायर त्यसपछि 5 इन्टु 2 प्लस 6 चाहिँ हुन्छ कि हुँदैन? अब यसलाई 2 को चाहिँ स्क्वायर गर्नुभयो भने कति हुन्छ? 4 हुन्छ र 5 इन्टु 2 कति हुन्छ? 10 हुन्छ र यता चाहिँ के भयो त? प्लस 6 चाहिँ हुन्छ। अब यहाँ चाहिँ गर्नुभयो भने प्लस 6 र यो यताको प्लस 6, यहाँ केही छैन भने प्लस 4 यता त्यो भयो र यसलाई र यसलाई मैले चाहिँ के गर्दा जोडिदिएँ त प्लस 4 र प्लस 6 चाहिँ कति भयो त? प्लस 10 चाहिँ भयो र यहाँ चाहिँ कति छ? यहाँ माइनस 10 चाहिँ भयो। त यहाँ चाहिँ कति भयो एन्सर? 0 चाहिँ भयो। अब यहाँ मैले भने नि अब यहाँ चाहिँ एक्सको भ्यालु चाहिँ 3 लेख्दा पनि तपाईँले चाहिँ के गर्नुपर्छ? 2, पहिला मैले चाहिँ के गर्दा यो 2 लिएर चाहिँ मैले जस्टिफाई चाहिँ गर्न खोजेँ त 2 लिएर मैले जस्टिफाई गर्दा पनि चाहिँ के भयो त? 0 नै आयो। त्यसपछि अब मैले चाहिँ जुन यो 3, अब योबाट जुन थियो मैले यता जुन तपाईँले जुन सम्झाउनु पर्ने योबाट मैले चाहिँ तपाईँलाई सम्झाइदिएँ कि कसरी चाहिँ त्यो हुन्छ। त्यसपछि मैले चाहिँ तपाईँलाई के गर्छु त अब यहीमा अब अर्को चाहिँ तपाईँलाई जस्टिफाई गर्न चाहिँ गइराखेको छु जुन यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब x square minus 5 x plus 6 छ। अब मैले यहाँ चाहिँ के गर्दा एक्सको भ्यालु चाहिँ कति राखेँ त? जुन एक्सको भ्यालु छ 3, अब म चाहिँ 3 लगाएर चाहिँ गर्छु। अब 3 चाहिँ लगाएर म चाहिँ गर्छु त के भइहाल्छ? 3 स्क्वायर चाहिँ हुन्छ, त्यसपछि 5 इन्टु 3 चाहिँ हुन्छ, त्यसपछि प्लस 6 चाहिँ हुन्छ। अब 3 को स्क्वायर चाहिँ गर्दाखेरि कति हुन्छ? 9 चाहिँ हुन्छ। यता तपाईँले स्क्वायर यदि अप्ठ्यारो छ भने यता 3 छ नि, अब के गर्नुहुन्छ? 3 इन्टु 3 चाहिँ गरिहाल्नु होला र जसको चाहिँ कति हुन्छ त? यो 9 चाहिँ आउँछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिहाल्नु होला। ल अब 9 भयो, त्यसपछि 5 3 चाहिँ कति भयो त? 15 भयो र त्यसपछि प्लस 6 चाहिँ भयो। अब यो प्लस 6 र यताको प्लस 9 गर्दाखेरि कति हुन्छ? 15 हुन्छ, त्यसपछि 15 माइनस 15, अब यहाँ चाहिँ के भयो त? 0 चाहिँ भयो। अब योबाट चाहिँ यो दुईवटा जुन मैले चाहिँ तपाईँहरूले चाहिँ एक्सको भ्यालु चाहिँ 2 राखेर गर्दा पनि 0 आयो, त्यसपछि एक्सको भ्यालु मैले चाहिँ 3 राख्दा पनि भयो र यो चाहिँ मैले भने आइदर राखेर या त के हुन्छ त एक्सको भ्यालु या त 2 हुन्छ या त के हुन्छ त एक्सको भ्यालु 3 हुन्छ। त्योबाट चाहिँ के हुन्छ त हामीलाई यो कुरा चाहिँ थाहा हुन्छ। ल अब यसरी चाहिँ के हुन्छ त अब तपाईँले चाहिँ यसको एन्सर लेख्नु पर्यो भने एक्सको मान चाहिँ 2 अथवा 3 हुँदा चाहिँ के हुन्छ त यसको भ्यालु जुन x square minus 5 x plus 6 को मान चाहिँ के हुन्छ? 0 चाहिँ हुन्छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यहाँबाट यहाँ पनि एन्सर चाहिँ तपाईँले दिएको छ, हेर्न सक्नुहुन्छ। र कुन कुन मैले अवस्था भन्नु त एक्सको भ्यालु चाहिँ 2 राख्दा अथवा 3 राख्दा चाहिँ के हुन्छ त यो x square minus 5 x plus 6 को मान चाहिँ के हुन्छ? 0 चाहिँ हुन्छ र यसरी चाहिँ यो हाम्रो सेट चाहिँ सकिएको छ। ल अब तपाईँलाई चाहिँ जुन म हल्का जुन कुरा जुन भन्न गइरहेको छु यसलाई चाहिँ तपाईँले चाहिँ अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ। ल र यसको बारेमा म चाहिँ तपाईँले चाहिँ अर्को भिडियोमा पनि जानकारी गराउँछु। सो भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो लागेको छ, यदि भिडियो चाहिँ राम्रो लागेको छ भने तपाईँहरूले चाहिँ भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल अब हामी भेट्नेछौँ अर्को भिडियोमा र भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ल thank you.